किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचार बुझ्न सक्छ र? यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। अब हामी योबाट बुझ्नुहोस् है एउटा कुरा, तपाईँले हिजोको दिनमा म हजुरहरूमा गरेन, म आफै नै तपाईँहरूलाई म आफूद्वारा भन्न खोजिरहेको छु। हिजोको दिनमा मैले सुरु सुरुमा ईश्वरको महिमा सुसमाचार सुनाउँदा मलाई कसैले विश्वास गर्नुहुन्थेन। मैले सोच्थेँ ईश्वरको कुरा, मेरा साथीहरू सोच्थे शारीरिक कुरा, अनि नमिल्दो रहेछ, तेल र पानी ज्यालै नमिल्दो रहेछ, जति पकाए पनि नमिल्दो रहेछ। अनि मैले भन्थेँ आज एउटा तनहुँको भाइ आयो, सन्चो भएर गयो, साँच्चै ईश्वरमा सम्भव रहेछ, नचाहिँदो कुरा के बोल्छ, यो त फटा हुन थालेछ। अनि अर्को आउँछ फलानु ठाउँको मान्छे आउनुभएको, उहाँको पाठेघरको मुखको क्यान्सर थियो, त्यो सन्चो भयो, नचाहिँदो कुरा त को होस् र यस्तो कुरा गरिदिन्छस्, त त आजकल फटा भइछस्। मैले भन्थेँ बागलुङको एकजना सिस्टर आउनुभयो, उहाँको ब्रेन ट्युमर रहेछ, त्यो सन्चो भयो, नचाहिँदो कुरा बोल्छस्, त को होस् र सन्चो गर्ने। त्यो कुराले मनमा जाग्थ्यो कि आए म को हुँदा सन्चो हुने, राम्रो कुरातिर मेरो ध्यान जानुभन्दा नराम्रो कुरा, ती नराम्रा कुराहरूतिर मेरो ध्यान जान्थे। तर ममा बिस्तारै बिस्तारै ईश्वरको महिमा बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। जब ईश्वरलाई चिन्दै गएँ, चिन्दै गएँ, तर मैले शारीरिक कुरा, संसारिक कुरातिर मैले लागिनँ, मैले आत्माको कुरातिर लाग्दै गएँ, डुब्दै गएँ, डुब्दै गएँ, डुब्दै गएँ, डुब्दै गएँ। आज त्यो डुब्दै डुब्दै जाँदा नेपालमा मात्रै 14 देखि 15 लाखले उद्धार पाइसक्नु भएछ। अब भन्नुहोस्, विश्वास गर्ने कि नगर्ने? पटक पटक अवरोधहरूलाई पन्छाउँदै पन्छाउँदै, अवरोधहरूसँग जुझ्दै जुझ्दै, अप्ठ्यारा परिस्थितिमा लड्दै लड्दै, तर म लडेको लडै, हामी लडेको लडै कहिले पनि भएनौँ, तर लड्यौँ, ईश्वरले उठाउनु भयो। मलाई एउटै वचनले मलाई सधैँभरि खुट्टा टेक्न दह्रो भइराखेँ म, किनकि तैँले कुनै मनुष्यको काम गरेको छैनस्, तैँले मेरो काम गरेको छस्। बस तँलाई बढाउनेवाला म छु, बस मलाई यति मात्र थाहा थियो। त संसारमा छैनस्, त आत्मामा छस्, तैँले आत्माको कुरा गर। त संसारिक होइनस्, त आत्मिक होस्, विश्वास गर। मनमा यी कुराहरू खेल्थे र पटक पटक लडाइँ, त्यो दोस्रोवालाले लडाइरह्यो, तर ईश्वरले उठाइरहनु भयो, ईश्वरले उठाइरहनु भयो, ईश्वरले उठाइरहनु भयो। फेरि पनि नलडौँला भन्न सक्दिनँ म, लडे तापनि फेरि उठाउनेवाला ईश्वर हुनुहुन्छ। म 50 चोटिभन्दा बढी लडिसकेँ, 50 चोटिभन्दा बढी मलाई ईश्वरले उठाउनु भयो भने अब दुई चार चोटि लड्दा के मलाई ईश्वरले उठाउनुहुन्न र? मलाई यो विश्वास छ। त्यसैले हजुरहरूमा सानोतिनो कमजोर आउँदैमा सानोतिनो मन निरुत्साहित पारि नहाल्नुहोस्। म अहिले कमजोर भएँ, के गरौँ, एक दिन म शक्ति सामर्थ्यको हुन्छु। पिता, म त तपाईँको साथमा छु, तपाईँ मेरो थाङ्क्रो बनिदिनुहोस्, तपाईँ मेरो सपोर्ट बनिदिनुहोस्, बन्नु भइसकेको छ। त्यो मन कहिले पनि निरुत्साहित नपार्नुहोस्, सधैँभरि आफू उत्साहित बन्नुहोस्, सधैँभरि उत्साहित बन्नुहोस्। कसले के भन्यो त्यसमा ध्यान कहिले पनि नदिनुहोस्। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। शास्त्रमै लेखिएको कुरा छ, जो मानिस आत्मिक छैन त्यसले शारीरिक कुरालाई महत्त्व दिन्छ। जो कुरा आत्मिक छ, जो मानिस आत्मिक छ, त्यसले शारीरिक कुरालाई महत्त्व दिँदैन, आत्माको कुरालाई महत्त्व दिन्छ। आज सर्वशक्तिमान परमेश्वर पिताले आत्माद्वारा कार्य गर्नुभएको हो, शरीरद्वारा होइन। अघि एकजना यहाँ बहिनी लडिरहनु भयो, लडिरहनु भयो, चिच्याउनु भयो, कराउनु भयो। हाम्रो मनलाई थाहा थियो कि हामी सबैलाई थाहा छ कि यस्ता कैयौँचोटि चिच्याए, कराए, कैयौँचोटि म त यति छु रे, उति छु रे, यस्तो छु रे, उस्तो छु रे, यहाँ छु रे, खान्छु रे, यस्तो गर्छु रे, तर ईश्वरको नजरमा परेपछि सुरुक्क आफ्नो बाटो लाएर जानै पर्छ, जानै पर्छ। नगई सुखै छैन, नगई त सुखै छैन। कि त हात जलिरहेको ग्यास हो। तपाईँहरू जसले पनि रोमी 10:9 अङ्गीकार गर्नुभएको छ, तपाईँहरू भनेको जलिरहेको ग्यास हो, आगो हो, जलिरहेको आगो। आगोमाथि के हात राख्न सकिन्छ?
कतिन्जेल राख्न सकिन्छ सोच्नुहोस्। अनि सानोतिनो समस्या आयो भने किन पिर लिनुपर्छ, किन चिन्ता लिनुपर्छ? पैसा छैन भनेर मान्छे बहुत चिन्तित हुन्छ। ओहो, म त बेकार लाग्छ मलाई यो कुरा। ए बाबा, पैसा छैन भने चिन्तित नबन्नुहोस्, मनमा शान्ति छैन भने चिन्तित बन्नुहोस्। पैसा त आज नभए भोलि हुन्छ, तर शान्ति भनेको कुरा आज नभोलि हुँदैन। मनभित्र छ, यहाँभित्र छ शान्ति। यहाँभित्र मन, तपाईँको मन हलचल भयो भने चिन्ता गर्नुहोस्। ऋण लाग्यो भनेर तपाईँ नपछताउनुहोस्। दिन लाग्यो भने तपाईँ ओहो मेरो त दिन पो लाग्यो, त्यहाँनिर दुःख मान्नुहोस्। तर ऋण लाग्दैमा दुःख नमान्नुहोस्, ऋण लागे पनि दिन नलागोस्। सधैँभरि ईश्वरसँग मागिरहनुहोस्। तपाईँहरू धेरै ऋणले व्याकुल व्याकुल हुनुहुन्छ भने पनि ईश्वरसँग भन्नुहोस्, पिता आज साँच्चै नै म ऋणले व्याकुल व्याकुल छु, म कहाँ जाउँ कसो गरौँ यो भएको छु, तर मेरो मन भने एक छ है हजुरप्रति छ है पिता। किनकि हिजो दोस्रोवालाले म निर्दोष थिएँ, म निर्दोषको कारणले अदृश्य चोरले चोरिरह्यो, म पत्तै पाइनँ पिता। तर कमसेकम आज त म तपाईँको आशिषमा छु नि त पिता, मलाई आशिषको धन दिनुहोस्, मलाई आशिष योग्य बनाउनुहोस्, मेरो मनमा शान्ति दिनुहोस्, मलाई चैनको निन्द्रा दिनुहोस्, मलाई आनन्द राख्नुहोस्, मलाई फुर्तिलो राख्नुहोस्, मलाई स्वास्थ्य राख्नुहोस्, मलाई निरोगी राख्नुहोस्। म एक दिन अवश्य सबैको ऋण तिर्नेछु पिता। यो मनस्थिति गर्नुहोस् त, तपाईँले ईश्वरले अटोमेटिक बढाउनुहुन्छ, अटोमेटिक बढाउनुहुन्छ, एकदम आनन्दपूर्वक बढाउनुहुन्छ। तपाईँले आज पनि ऋण लाग्यो, भोलि पनि ऋण लाग्यो भन्नुहुन्छ, तपाईँलाई अनि दोस्रोवाला चोरले के गर्छ त मर आनन्द हुन्छ। मरेर आनन्द कसैलाई हुँदैन। मान्छेले भन्छ नि म मर्न पाए त बडो आनन्द। यो भौतिक शरीर, यो नष्ट हुने यो शरीरले आनन्द पाउला, तर आत्माले कहिले पनि आनन्द पाउँदैन। हजुरहरू आत्माको कुरा गर्दा कसै कसैको मनमा लाग्छ यो वैज्ञानिक जमानामा, यो साइन्सको बेलामा पनि आएर यो कस्तो आत्माको कुरा गरेको होला, यो भन्न सक्नुहुन्छ तपाईँहरूले। तर आत्मा छ है, विश्वास गर्नुहोस्। नेगेटिभ र पोजिटिभ दुईटा आत्मा छ है, विश्वास गर्नुहोस्। जस्तै वैज्ञानिक जमाना आए पनि, जस्तै कली नै आए पनि नेगेटिभ र पोजिटिभ आत्मा छ है। तर हामी नेगेटिभमा रहने कि पोजिटिभमा रहने चुज हाम्रो छ है फेरि। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता जहिले पनि हामीलाई के गर्नुभएको छ त? प्रेम गर्नुभएको छ। मेरा सन्तानहरू एउटा पनि नष्ट नहुन्, दोस्रोवाला चोरको कारणले गर्दा, दोस्रोवालाको कारणले गरेर एउटा पनि मेरा सन्तान नष्ट नहुन् भनेर आज ईश्वरले हामीलाई चुन्नु भएको हो। न त आज हामी नष्ट भइसक्थ्यौँ, आज मै नष्ट भइसक्थेँ। मैले हजुरहरूलाई पटक पटक भनेको छु, मलाई पनि मर्न मन लागेर म पनि यो खैरेनी टारभन्दा तल खोलामा बसेको मान्छे मै हुँ। मर्नै पर्यो, अब के गर्ने, घर गयो भने मृत्यु हुन्छ भनेको छ, देख्यो भने रोलान् कराउलान्, बरु त्यहाँ बस्यो आनन्दै हुन्छ भनेर, तर साइड लगाइदियो मलाई पनि। अनि धिक्कार रहेछ त मर्छु भनेर रहर गर्नु त धिक्कार रहेछ भनेर म त्यही चिसो कपडामा म घर आएको अवस्था पनि छ। त्यसैले मर्छु अब सिद्धियो, यो धरतीमा टिक्दिनँ होइन, कसैले पनि नसोच्नुहोस्। त्यो मनमा कसैको आएको छ भने हे ईश्वर, आज त मैले ईश्वरलाई चिने, ईश्वरलाई जाने, म मर्न हुँदैन, म मर्दिनँ, मैले अरूको उद्धार गर्नु छ, म जस्तै दलदलमा फसेकाहरूलाई उद्धार गर्ने योजना योग्यको बनाउनुहोस् पिता, आज मैले तपाईँलाई जाने चिने, यो मन खुलाउनुहोस्। आजबाट आत्मबल नगिराउनुहोस्। कोही छैन यो संसारमा, कोही छैन, तर तपाईँको ईश्वर हुनुहुन्छ। आमा बुवा दाजु भाइ छोरा छोरी जो भए पनि एक दिन छोडेर तपाईँलाई जान्छन्, तर ईश्वरले कसैले पनि छोड्नुहुन्न, हामीलाई कहिले पनि छोड्नुहुन्न। मेरा 12 भाइ छोरा थिए भन्ने मान्छेलाई पनि आज एक्लै वृद्धाश्रममा बसेर वृद्धाश्रमसम्म पुगेको अवस्था देखिएको छ हामीले। कोही छैन यो संसारमा हाम्रो, सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ। नडराउनुहोस्, चिन्तित नबन्नुहोस्, दुखी नबन्नुहोस्। के को लागि दुःख लिनुहुन्छ, के को लागि चिन्तित बन्नुहुन्छ? ऋण त सबैलाई लागेको छ, सबैको छ, वास्तविक कुरा नबुझेर मात्रै हो। तर आज हामी ईश्वरको शक्ति सामर्थ्यमा छौँ, त्यो सब ईश्वरले क्लियर गरिदिनुहुन्छ, सब आनन्दपूर्वक, नआत्तिनेपूर्वक। उहाँले हिजोको जति पनि हाम्रा ढोकाहरू बन्द थिए अटोमेटिक उहाँले खोलिदिनुहुन्छ। एक गर्दै अर्को गर्दै अर्को गर्दै अर्को गर्दै अर्को गर्दै एक दिन तपाईँ भला चङ्गा हुनुहुन्छ, शरीर फुलको थुङ्गा चाहिँ हलुङ्गो हुन्छ। अनि तपाईँले मन मनले भन्नुहुन्छ, वाह ईश्वर धन्यवाद, हजुरलाई करोड करोड धन्यवाद, आज मेरा शरीर फुलका थुङ्गा नै भएका छन्, साँच्चै रहेछ ईश्वर हजुर साँच्चै हुनुहुँदो रहेछ। मैले बल्ल तपाईँलाई बिलिभ गरेँ, बल्ल तपाईँलाई मैले विश्वास गरेँ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद। तपाईँले भन्नुहुन्छ। तर समस्या आयो भन्दैमा नभाग्नुहोस्। म त त्यहाँ गएको, मलाई त फाप्दै फापेन। हाम्रो चलन छ, भन्ने भनाइ छ, किनकि प्रत्येकचोटि नयाँ जनहरू आउनुहुन्छ, त्यही भएर मैले भन्ने गरेको छु। किनकि तँ त्यहाँ गएथिस् त्यही भएर फापिस् देखिस्, यस्तो भयो नि तँलाई। अचम्मै लाउँछ। बुझेको छैन, बुझेर जाने बोलेको होइन, त्यो मनमा त्यो आयो अनि त्यो बोलिदियो, अनि उसको मनमा लाग्यो ओहो हो कि क्या हो, साँच्चै हो कि क्या हो, म त्यहाँ गएको त यस्तै भयो त। यहाँ आएपछि त एकचोटि चाप्छ, हर कोहीलाई चाप्छ। एकचोटि पहिलाको बिमारी जस्तो थियो त्योभन्दा बढी बिमार हुन्छ। तर त्यो टाइममा ढुक्क हुनु पर्यो। कहिल्यै डायरिया हुन्छ, कहिल्यै टाउको दुख्छ, कहिल्यै ढाड दुख्छ, कहिल्यै कानबाट सुवा भएर जान्छ, कहिल्यै ढाडबाट जान्छ, कहिल्यै के हुन्छ, कहिल्यै के हुन्छ। त्यो टाइममा आत्तियो भने अनि बास, अँ फापेन, अँ तैँले फापेन, म त जान्न, साँच्चै फापेन नि मलाई त। हो रहेछ ठ्याक्कै। उहाँले भन्नु र आफूलाई पर्ने एउटै भएपछि विश्वास गर्नु परेन। त्यो होइन। ईश्वर अब मेरा दिन खुलेछन्। ईश्वर बल्ल मलाई चाप्न थाल्यो। ईश्वर जति पनि दुस्रावाला आत्मा छ, म मसीहको नाममा हुकुम गर्छु, तँ दुस्रावाला आत्मा अहिलेबाट हट। मलाई त अन्य भाषा गर्ने शक्ति सामर्थ्य अधिकार दिनुभएको छ परमेश्वर पिताले। म त जानी नजानी पनि अन्य भाषा गर्छु। अन्य भाषा बोल्न थाल्नुहोस्, कसैलाई आँसु नदेखाउनुहोस्। एकछिन तपाईँलाई कठै पऱ्यो भने पनि बल्ल खाइस भन्छन् उतापट्टि गएर। यो कुरा ध्यान दिनुहोस्। तपाईँलाई दुःख पर्दा कोही पनि हुँदैनन्, अह अहिले ओहो भने पनि पछि गएर बल्ल खाइस भन्नेवाला मात्रै छन् यहाँ। त्यसैले तपाईँलाई जब गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, ढोका थुन्नुहोस्, ईश्वरसँग माग्नुहोस्, अन्य भाषा गर्नुहोस्, पिता मेरो बाटो खोलिदिनुहोस्, अब तपाईँभन्दा मेरो को छ यो संसारमा? जुन दिन तपाईँले भयो अधिकार मैले प्राप्त गरिसकेको छु, म तपाईँको धर्मपुत्र होइन, तपाईँको म पुत्र हुँ, पुत्र अधि हुने अधिकार पाएको छु मैले। अब मेरो बाटो खोल्नुहोस्, तपाईँको जिम्मा छ। ईश्वरसँग घुर्की लगाउनुहोस्, मन मनै भन्नुहोस्, ईश्वर मेरा बाटो बन्द भएका बाटोहरू अब खोल्नुपर्छ। अन्य भाषा गर्नुहोस्, कसैलाई आँसु नदेखाउनुहोस्, खुसी बन्नुहोस्। ईश्वरसँग जतिखेर अप्ठ्यारो आइपर्छ त्यतिखेर खुसी बन्नुहोस्, तपाईँ उन्नति लिएर आएका हुन्छ ईश्वरले। स्वर्गीय दूतहरू कहिल्यै पनि म एक्लो छु भनी महसुस नगर्नुहोस्। कहिल्यै पनि म एक्लो छु भनी महसुस नगर्नुहोस्। जुन दिन तपाईँहरूले रोमी 10:9 अङ्गीकार गर्नुभएको छ, त्यो दिनबाट तपाईँहरूले प्रत्येकलाई स्वर्गीय दूतहरू ईश्वरले खटाइसक्नु भएको छ। कहाँ हुनुहुन्छ तपाईँहरू एक्लो? मनले मात्र एक्लो सोचेको छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। आजैबाट मन उठाइहाल्नुहोस्। फलानुले के भन्यो त्यसमा ध्यान नदिनुहोस्। म ईश्वरको महिमामा कसरी योग्य बन्न सक्छु त्यो कुरा ध्यान दिनुहोस्। म त्यहाँ गएको फलानीले त यसो भन्यो अनि जान छोड्यो। यो पनि सुन्ने गरेको कति सुन्न पाइन्छ हामीले। हाम्रा लिडरहरू, म अहिले भन्छु, भर्खर भर्खर लिडर बन्नु भएकोलाई त त्यति थाहा नहोला भन्न सक्छु। सुरु सुरुबाट सङ्घर्ष गर्दै आउनुभएका लिडरहरूलाई थाहा छ यो सङ्घर्ष। अप्ठ्यारा, कैयौँ अप्ठ्याराहरू पार गरेर उहाँहरू आइसक्नु भएको छ। आज अघि तारा म्याडमले भन्नुभएको थियो, हामी उभि उभिकन ईश्वरको महिमा गर्थ्यौँ, पानी टाउको भरि पानी पर्थ्यो। धेरै जनलाई पनि थाहा छ, किनकि हामी माथि लाङघरेबाट धेरै कठिन अवस्थामा पानी पर्थ्यो। हामी पैसा पनि प्रशस्त मात्रामा थिएन, केही पनि हामीसँग थिएन। गोलभेडालाई लगाउने एउटा प्लास्टिकको टँडेला लगाएर हामी बस्थ्यौँ। मलाई याद छ, सपना म्याडम हुनुहुन्छ कि हुनुहुन्न आज, उहाँको बुढाले चिप्ले ढुङ्गाबाट एउटा प्लास्टिक छोप्ने टँडेला ल्याइदिएर हामी त्यो माथि ईश्वरको महिमा गरेर, ईश्वर हजुर हुनुहुन्छ भनेर विश्वास गरेर हामी बढ्दै बढ्दै पानी आउँथ्यो, बस्ने ठाउँ हुन्थेन, बस्यो मच्छरले टोकेर हैरान गर्थ्यो, त्यही पनि मच्छरले मार्दै अथवा धपाउँदै।